नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2877मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 64 अङ्कले बढेको छ र 2.30% चाहिँ बढेको छ। आज सबै लगानीकर्तालाई चाहिँ हार्दिक बधाई छ। अब आज यसो हेर्ने हो भने बजारले इन्ट्राडेमा चाहिँ कन्टिन्युस बजार बढेकै देखेको छ। आज एउटा बजारमा एउटा बुलिस माराबोजु जस्तो क्यान्डल बनाएको छ। सो यसले चाहिँ बजार राम्रै सङ्केत गरेको छ बजार बढ्ने, जसमा चाहिँ 240वटा स्टक चाहिँ बढ्यो, 22वटा स्टक चाहिँ घट्यो र दुईवटा चाहिँ अनचेन्ज रह्यो। त्यसमा पनि आज टप गेनरको कुरा गर्ने हो भने CURBL, SCBBL, RSML, SOHL, HFIN रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने धेरै जसो तपाईँको MSLB र बाँकीको चाहिँ म्युचुअल फन्ड्स नै रहेको छ। टप टर्नओभरमा चाहिँ NGPL, NHPC, रिडी, AKJCL र अप्पर रहेको छ। टप भल्युममा अप्पर, KBL, NHPC, HDSPC र HIDCLP र टप ट्रान्जेक्सनमा कुरा गर्नुहुन्छ भने अप्पर, BHL, SSHL, AKPL र KBL रहेको छ। आज यसो मार्केटको टर्नओभर हेर्ने भने 21 अर्बको कारोबार आएछ, जुन चाहिँ एकदमै धेरै नै हो। यति धेरै कारोबार आउनु भनेको चाहिँ तपाईँको राम्रो मानिन्छ। बढ्दो बजारमा चाहिँ 21 अर्बको कारोबार आउनु भनेको एकदमै राम्रो छ है त। अब यो भयो हाम्रो बजारको थोरै नर्मल जानकारी। अब चाहिँ टेक्निकली बजारलाई चाहिँ के हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। टेक्निकली बजारलाई हेर्ने हो भने आज एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ र एकदम राम्रो क्यान्डल हो र कारोबार त एकदमै धेरै नै हाई छ। बजारले एकदम राम्रो कारोबार गरेको छ र यो एउटा यो के छ भन्दा एउटा रेसिस्टेन्स लेभल छ। यो लेभललाई क्रस गर्यो भने चाहिँ बजार एउटा राम्रो गेन गर्न सक्छ र बजार अब माथि नै जान सक्ने चान्सेस म्याक्सिमम छ, धेरै माथि जान सक्ने चान्सेस छ है। अब यसो हेर्दाखेरि आज सबै लगभग सबै सब इन्डेक्सहरू चाहिँ बढेको छ र अब हामीले आज MACD हेर्छौँ भने MACD अझैसम्म घट्दो क्रममा थियो। अब यहाँ तपाईँको गाडा ग्रिन र बढ्दो क्रममा छ भने चाहिँ आज बाइङ प्रेसर राम्रो देखिएको छ भने अर्को भनेको चाहिँ RSI हेरौँ है त। RSI हेर्ने हो भने RSI के छ स्थिति? आज RSI तपाईँको हिजोको RSI कति थियो भने 62 थियो, आज सिधै 68 छ र बढ्दो क्रममा राम्रो छ, अलटुगेदर गुड छ। एउटा खालि अलिकति यो प्रब्लम के भनेको भन्दा यो र यो तपाईँको लगभग लगभग सेम रेन्जमा छ, बट RSI थोरै डाइभर्जेन्स देखिएको हो कि भन्ने कुरा चाहिँ थोरै हल्का डर चाहिँ यो हो। बजारमा एउटा डाइभर्जेन्स चाहिँ देखिएको छ, बट त्यही पनि टर्नओभर राम्रो आएको छ, राम्रै चाहिँ सबै कुरा अलटुगेदर गुड नै देखिरहेको छ। अब यसो हेर्ने हो भने बजारमा सबै कुरा राम्रै देखिएको छ भने अब 1 आवरमा हिजोसम्म अब घटिरहेको MACD चाहिँ कसरी हेर्न सकिन्छ हेरौँ है त। 1 आवरमा हेर्नुहुन्छ भने बजार के छ भन्दाखेरि तपाईँको बढ्दो क्रममा छ र मजाले यो तपाईँको 11 बजेदेखि 12 बजे चाहिँ राम्रो बढ्यो, त्यसपछि त्यति खासै ठिक्क ठिक्कको बढ्न थाल्यो र यहाँ हेर्नुहुन्छ भने तपाईँको MACD पनि बढ्दो क्रममै छ, ग्रिन आइसकेको छ, राम्रै छ। यो पनि 70 भन्दा माथि आइसकेको छ। हरेकमा प्रब्लम भनेको एम डाइभर्जेन्स क्या, यो र यो लगभग लगभग सेम रिजनमा छ, तर यहाँ डाइभर्जेन्स राम्रो छ। सो डाइभर्जेन्सले चाहिँ अलिकति तपाईँको राम्रो चाहिँ देखाउँदैन। सो अब के छ भन्दाखेरि एङ्गल ठुलो चाहिँ छैन, तपाईँको स्ट्रेट छ र यो चाहिँ अलिकति तल छ। सो एङ्गल ठुलो छ, सो त्यसले गर्दाखेरि इन्भ्यालिड हुने हो कि, तर यो बजार माथि गएर यो चाहिँ तपाईँको तले भएको भए चाहिँ अझै धेरै नै चाहिँ डाइभर्जेन्स हुन्छ। ठिकै छ। अब एउटा यो रेन्ज हेर्न जरुरी छ कि यो बिचमा चाहिँ के गर्छ बजारले, अब यसलाई चाहिँ क्रस गर्छ एकदम राम्रो जान्छ। सो ठिकै छ, बजारले सबै कुरा राम्रै देखेको छ, बजार राम्रै जान सक्छ, अल टुगेदर गुड छ। तपाईँहरूले अब हेरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको राम्रो बढेको सेक्टर्सहरू छ, जुनमा चाहिँ तपाईँको टप भल्युम टप गेनर्सहरू छ, तिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो सेक्टर देखिएको छ भने ब्याङ्किङ पनि तपाईँको राम्रो छ, लाइफ इन्सुरेन्स पनि राम्रो देखिएको, सबै अब अहिले हेर्नुहुन्छ भने पुरै टु गुड छ। तपाईँको ट्रेडिङ सेक्टरसम्म पनि हरियो छ है। सो फाइनेन्स सेक्टर पनि तपाईँको राम्रो, हरेक सेक्टर चाहिँ तपाईँको यसमा राम्रो देखिरहेको छ। अब यसो हेर्ने हो भने नेप्सेमा तपाईँ डराइहाल्नु पर्ने जरुरी छैन। अहिले छ भने तपाईँले आज बाई गर्ने मौका थियो, बाई गरेर चाहिँ बस्ने थियो। अब यहाँ माथिसम्म कहिलेसम्म जान्छ हेरौँ। अब shooting star with highest volume or hanging man with highest volume नआएसम्म चाहिँ नडराउँदा हुन्छ। अझ यहाँ गएर अब एउटा सुटिङ स्टार बनिदियो र हाइएस्ट भल्युम आइदियो भने चाहिँ फेरि त्यो नराम्रो हो। त्यो कुरा चाहिँ हामी भोलि अब भनेको सन्डे कस्तो हुन्छ बजार, त्यो कुरा चाहिँ हेर्न चाहिँ डिसाइड गर्न सकिन्छ। सो बजार राम्रै छ, अलटुगेदर गुड नै छ है त। अब एकोमोडेसन डिस्ट्रिब्युसन हेर्ने हो भने आज सबभन्दा बढी NHPC बाई गरेको छ। NHPCलाई चाहिँ 58ले चाहिँ 14 करोडको र HPPL 58ले नै फालेको 7 करोडको। सो 58को बढी यसमा बाइङ सेलिङ देखिरहेको छ। अपिले 44ले उठाएको छ 13, NGPL 91ले, शिवम 4, यसरी तपाईँ NGPL 16ले फालेको छ, UMHL 29ले फालेको छ, यसरी चाहिँ CSBC 51ले यसरी चाहिँ फालेको देखिरहेको छ, UNHPL 62ले उठाएको छ। सो अल टुगेदर सबै हेर्ने हो भने राम्रै देखिरहेको छ, बाइङ पनि राम्रै देखिएको छ भने अब यसो ब्रोकर जोनमा हेर्ने हो भने ब्रोकर जोनमा ब्रोकर समरी चाहिँ 58को आज 1.5 अर्बको कारोबार भएको छ। बाइङ 1.27, सेलिङ 71को बाई, 75को सेलिङ, 69, 68। यसमा चाहिँ अरू सेमै छ, 58ले सबभन्दा बढी कारोबार गरेको देखिरहेको छ है त। यो हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानललाई प्लिज सबैजना सब्सक्राइब गर्नु होला र यो भिडियोलाई चाहिँ हाम्रो लाइक गर्न चाहिँ नबिर्सिनु होला। हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, सबैजनाले यो हेरिदिनु होला र केही कुरा जान्न मन छ भने प्लिज तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला, हामी यहाँ रिप्लाई गर्नेछौँ।
Every choice I've made shows I'm in control. What I
तर स्टक मार्केटमा न्युजबाटै हेरौँ है त। सो GLH 300को बाई छ, सेल टार्गेट भनेर अहिले केही पनि नबेच्नु, GLH is good है।
रेडी पनि ठिक छ, पिएसटी पनि ठिक छ, एमएससिएल अप्पर सबै ठिक छ। अहिले केही पनि नबेच्नु, झन् तपाईँको अहिले हाइड्रो त बेच्ने नै होइन, माथि गएर भोलिको दिनमा सुटिङ स्टार बन्यो भने मात्रै बेच्नु, नबेच्नुहोस् है। बिएचएल केही पनि नबेच्नुहोस्, सबै अहिले राख्नुहोस्। जब माथि गएर अब नेप्सेमा shooting star with highest volume बन्यो भने मात्रै भोलिपल्ट बेच्छ, अदरवाइज चाहिँ बेच्दैन। सर एलइसी र एकेपिएलको सेल टार्गेट, एलइसी र एकेपिएलको सेल टार्गेट सुपर ट्रेन्डले सेल दिन्छ तब। र यो सबै तपाईँको के छ भन्दाखेरि shooting star with highest volume भोलि नै बनिहाल्यो भने यतातिर shooting star with highest volume भनेको कस्तो हो भन्दाखेरि एउटा रेड क्यान्डल बनोस् होइन, अनि माथिपट्टि चाहिँ विक होस् र यो के होस् भन्दाखेरि तपाईँको यस्तो यो रेड क्यान्डल यस्तो अरू रेड क्यान्डल अरू ग्रिन क्यान्डल यस्तो बन्यो र कारोबार धेरै आयो भने त्यो बेला चाहिँ बेच्नुपर्छ है त। एफपिओ घटेर उठाउनको लागि 42 र 58 एक्टिभ भएको छ, 40 सेल हुँदा 58 बाई र 42 एफपिओ घटाएर अनि मार्केट घटाएर राख्छन् अनि एक्टिभली एफपिओ बाई गरेर राख्छन्। कुन चाहिँ एफपिओ कुरा गर्नुभयो सरले है? एफपिओ भन्दा नि कुन चाहिँ स्टक हो त्यो भन्न पाए सजिलो हुन्छ। राम्रो एकुमुलेसन भएको स्टक हेरिदिनु सर, अप टु 1 मन्थ हुनुको लागि। राम्रो एकुमुलेसन भएको स्टक्सहरू अब धेरै बढिसकेका छन् होइन स्टक्सहरू। राम्रो एकुमुलेसन भएको स्टक्सहरू भनेको अब तपाईँले डेभलपमेन्ट ब्याङ्कतिर, फाइनेन्स ब्याङ्कतिर, फाइनेन्स ब्याङ्किङतिर हेर्नुहोस्, हाइड्रो पावर भन्दा नि अरूतिर पनि हेर्दा पनि हो है। सिन्धु राष्ट्र पिटिएलको बारेमा अहिले त बल्ल डेभलपमेन्ट त बढ्न थाल्यो, वेट गर्नुहोस् है। सर यो फर्स्ट सेकेन्ड थर्ड क्यान्डल स्ट्राटेजीमा आरएसआई सुपर ट्रेन्ड फर्स्ट नेप्सेमा then stock भन्नुभएको थियो, बट अर्को हजुरको भिडियोमा RSI above 60 then super trend हेर्ने मात्रै भन्नुभएको छ। मलाई पनि प्रपर हजुरको टेक्निक फलो गर्न मन छ। सिम्पल, जुनले पहिला त्यो केही फरक पर्दैन क्या, हाम्रो मेन भनेको चाहिँ 60 भन्दा माथि जानु पर्यो आरएसआई र सुपर ट्रेन्डले बाई दिनु पर्यो, सक्यो। भनेको जुन बेला मेन हामी 60 हेर्छ, सुपर ट्रेन्डले बाई दियो, जबसम्म 60ले बाई दियो तबसम्म गर्दैन, 60 भन्दा माथि गयो then by है। सो 60 मेन इम्पोर्टेन्ट आरएसआई हो, 60 भन्दा माथि गयो त्यसपछि हामी बाई गर्छौँ है त। सो त्यसमा फर्स्ट सेकेन्ड थर्ड क्यान्डल आएको छ ठिकै छ, नभए पनि त्यो आरएसआई 60 भन्दा माथि गएको छ, सुपर ट्रेन्ड त पहिले बाई दिइसकेको छ भने ओके। मिड टर्मको लागि डबल हुने कुनै स्टक रेकमेन्ड गर्नुहोस् न। मिड टर्मको लागि तपाईँको 600, तपाईँको 300-400 रेन्जको थोरै थोरै किता भएको कम्पनीहरू उठाउन सक्नुहुन्छ तपाईँले है। तपाईँको डबल हुने स्टक्सहरू भनेको तपाईँको अब हाइड्रो पावरको पनि छ, तपाईँको हेर्न सक्नुहुन्छ भने हाइड्रो पावरको तपाईँको युएमएचएलहरू छ, तपाईँको अरू पनि तपाईँको हेर्ने हो भने एसएचसिएलहरू पनि छ, यिनीहरू तपाईँको जिएचएलहरू, यिनीहरू सबै तपाईँको भोलिको दिनमा केही एक महिनामा त हुँदैन, अलिक टाइम लाग्छ। मिड टर्म भनेको 6-8 महिना एक वर्ष चाहिँ त्यति लाग्छ है त। सर न्यू क्लासेस कहिलेबाट हुन्छ? अब हाम्रो 18 गतेबाट सुरु हुँदैछ न्यू क्लासेस, 18बाट, 18 भने चैत्र 18, CHAITR चैत्र 18 है। सर स्टक मार्केटमा कसरी चलखेल हुन्छ र स्मार्ट मनी स्टक अपरेटरले कसरी म्यानिपुलेसन गर्छन् भनेको टपिकमा लङ टर्म भिडियो बनाउँछ। ओके, म यसको बारेमा स्योर बनाउँछु। यो एउटा लामो म्यानिपुलेसन कसरी गर्छन्, उनीहरूले कसरी गर्छन् त्यसको बारेमा बनाउँछु। एसएबिबिएल र बिएलबिएसको सेल टार्गेट कति छ? एसएबिबिएलहरूको चाहिँ यो सबै तपाईँको अब नेप्सेलाई हेरेर सेल गर्ने टाइम आउँछ अब है। यो जुन लेभलको बढ्छ यो त अहिले बेचेकै छैन, त्यो त्यही भएर अहिले वेट गर्नुहोस्। अब जुन बेला तपाईँको एउटा रेड क्यान्डल फर्मेसन हुन्छ सेल गरिदिनुहोस्। अब 12,000 किता छ, त्यति खासै अब अलिकति अब एक दिन अझै सर्किट हाल्छ, त्यसपछि चाहिँ सेलै हो त्यसपछि चाहिँ। र भिएलबिएसको चाहिँ के छ त भन्दाखेरि भिएलबिएसको हेर्नुहुन्छ भने यो अहिले भर्खर त साइड वेजमा छ, यसको सेल टार्गेट त के भन्दाखेरि अब एउटा यो साइड वेजमा छ, यो साइड वेजलाई पहिला माथि जानु दिनु, अनि त्यसपछि मात्रै सेल टार्गेट हो। अब यही माथि नै फेरि फर्के, यही ठोकेर फेरि तल आउनु सक्छ है। आज तपाईँको कारोबार राम्रो भएको रहेछ, सो अलिकति बढ्न दिनु न। यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हाम्रो सिधै यसको टार्गेट तपाईँले 961 राख्दा हुन्छ, माथि मजाले जान्छ है। हुन्छ, thank you so much सबैजनालाई। मलाई चाहिँ सब सक्यो होला। अब यति नै हामी गर्छौँ आजको लागि। अब नेप्से हेर्ने हो भने सबै राम्रै मोडमा छ, तपाईँले हेरेर आफ्नो हिसाबले बाइङ सेलिङ गर्न सक्नुहुन्छ। चुज गर्दा जहिले पनि top turnover, top volume, top ट्रान्जेक्सनको स्टकहरू चुज गर्नु होला। टप ट्वेन्टिजहरूलाई चाहिँ गर्नु होला। जुनमा सुपर ट्रेन्डले भर्खर बाई आरएसएस माथि दिएको छ कुनै त्यस्तो स्टक त्यस्तो लिनु होला है त। Just thank you so much सबैजनालाई।